जीवनमा रोग बढाउने तीन तत्त्व के हुन् त? त्यसलाई कसरी कम गर्ने भन्ने कुरा हामी बुझ्न आवश्यक छ। आज हरेक व्यक्ति रोगी भएको छ, रोगले त्रसित भएको छ, रोगबाट पीडित भएको छ। जब यो रोगै निर्मूल पार्यो भने मानिसको जीवनशैली राम्रो हुन्छ। अब त्यो तत्त्व हामीले जब विकास गऱ्यौँ न, हामी स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ, दीर्घ जीवन अथवा लामो जीवनसम्म बाँच्न सक्छौँ। त्यसैले हामीले ती रोग बढाउने तत्त्वहरूलाई निर्मूल गर्न हरेक नागरिकले आवश्यक छ। जब पहिलो तत्त्व छ घृणा। मान्छेले मानवलाई नै मानिस मानिसबीच पनि एकअर्का बीच घृणाको भाव बढेको छ। जसले मानिसलाई घृणा गर्न थाल्छ ऊ मान्छे आफै पनि घृणित हुन्छ, किनभने त्यसले विभिन्न खालका सोच विचारहरू मनमा सिर्जना गराउँछ र उसले दैनिक कामकाज पनि प्रभावित हुन्छ। त्यसैले घृणा एउटा रोग बढाउने तत्त्व हो। हामीले घृणा कसैप्रति पनि घृणा नगरौँ र अपहेलित नगरौँ अथवा अन्याय नगरौँ। जब हामी आफू पनि समभाव तरिकाले हेरौँ र समान दृष्टिकोणले अगाडि बढौँ, हामीले लाई पनि हरेक व्यक्तिले त्यही तरिकाले हेर्छ। अर्को दोस्रो तत्त्व छ रिस। आज मानिसको जीवनमा हरेक मानिसले एकअर्काप्रति रिस गर्ने, डाहा गर्ने, तेरो मेरो भन्ने गरेको छन्। त्यो रिसले मानिसलाई के गराउँछ? तनाव गराउँछ, अन्य विभिन्न सोच विचारहरू सिर्जना गराउँछ, व्यक्तिको हत्या लिने काम गर्छ, व्यक्तिलाई विभिन्न खालका मनोवैज्ञानिक समस्याहरू निम्त्याउने काम गर्छ। जब हामीले रिसैको बीजारोपण नै हामी हुन्छौँ भने अनि त्यसले विभिन्न खालका रोगहरू अवश्य सिर्जना गराउने भयो व्यक्तिमा। त्यसैले रिसलाई हामीले कन्ट्रोल गरौँ, नियन्त्रण गरौँ, कुनै पनि व्यक्ति अथवा रिस निर्मूल गरौँ त हामीमा केही पनि असर पार्छ? पार्दैन। तेस्रो तत्त्व छ ईर्ष्या। मानिसले विभिन्न जीवनमा विभिन्न खालका ईर्ष्याहरू, राम्रा ईर्ष्या होइन, नराम्रा ईर्ष्याहरू, चाहनाहरू सिर्जना गर्छ, विभिन्न खालका विचारहरू सिर्जना गर्छ। ती खराब विचार, खराब मनस्थिति अथवा खराब चिन्तनले नै मानिसलाई के गराउँछ? खराब वेमा लिन्छ। त्यसैले त्यहीँबाट उसमा विभिन्न खालका शरीरमा विभिन्न हर्मोनहरूको विकास गराउँछ। त्यसैले यी तीन तत्त्व जब हामीले निर्मूल गर्न सक्यौँ, हामी रोगबाट पनि मुक्त हुन सक्यौँ। त्यसैले आज विश्वमा घृणा, डर, ईर्ष्या जगाउने मानिसहरू स्वस्थ हुन सकेका छैनन्। जब हामीले हरेक व्यक्तिमा प्रेमपूर्ण भाव जगायौँ, एकअर्काप्रति सकारात्मक तरिकाले सोच्यौँ र समान तरिकाले सोच्यौँ भने हामी बिच के हुन्छ? आनन्द हुन्छ, मन शान्ति हुन्छ, जब रोगै लाग्दैन। त्यसैले हामीले यी कुराहरू सोच्न आवश्यक छ। तपाईँ हामीले पनि हाम्रो जीवनशैलीलाई राम्रो बनाउन हरेक खालका डाहा, घृणा, रिस, ईर्ष्या त्यागौँ र आफू पनि स्वस्थ हौँ, अरूलाई पनि स्वस्थ बनाउँ।